दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई फेरि घेर्न लागि छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सांसदका बैठकमा दर्शक महानुभावहरू एमाले र काङ्ग्रेसले र्याक र्याक्ती पारेका छन्। आखिर के हो त, यसबारे विशेष रिपोर्ट छ। बाढी पहिरो विटण्ड कसरी सरकार सुक्यो त पूर्व तयारीमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदमा गृहमन्त्री रमेश लेखकले के के भने त? विद्यादेवी भण्डारी रोक्न शेरबहादुर देउवा र केपी शर्मा ओली एउटै मोर्चामा लागेको खुलासा भएको छ। देश अब बुर्किना फासो मोडेलमा जाँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन्? रवि लामिछानेको हस्ताक्षर कहाँ पुग्यो? यसबारे विशेष रिपोर्ट छ। पूर्व राजा ज्ञानेन्द्र शाह ज्ञानेन्द्रको के छ त प्लानिङ? ओली सरकार कहिले ढल्दैछ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। माधव कुमार नेपाल कहिले पक्राउ पर्दैछन्? यसबारे पनि विशेष रिपोर्ट छ। सोभिता गौतमले सयौं मान्छे स्पेन गएको साँचो हो, नफर्किएको पनि साँचो हो भन्दै गर्जिन। कान खोलेर सुन्नुहोस् भन्दै प्रधानमन्त्रीको सचिवालयलाई सोभिता गौतमको जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्रीको चेतावनी, अनुमानमा नबोल्नुहोस्, स्पेनबाट को को फर्किएन प्रमाण दिनुहोस्। नेपालको संसदमा एउटा ठुलो ड्रोन आएर खसेको समाचार छ भन्दै सांसद रामहरि खतिवड़ाले मागे यसको विषय। स्वास्थ्य बीमा मार्फत बिरामीलाई 2 लाख सुविधा दिने स्वास्थ्य मन्त्री पौडेलको घोषणा। रामकुमारी झाँक्रीको मुखमा पट्टी टाँस्न खोजेको देख्दा उदेक लागेको गोकुल बास्कोटाको भनाई। नेप्सेमा दोहोरो अङ्क बढेर 2700 पार गर्यो, यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेसका सांसदको आरोप, सुमेरु ट्राभल्सले जापान पठाइदिने नाममा ठगी गर्यो। भाइरल बन्न सांसदमा हावादारी क्रियाकलाप हुन थालेको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। भूमि विधेयकमा नेकपा एमाले हार्यो, प्रधानमन्त्री फास्ट ट्र्याकबाट गराउन चाहन्थे पास, काङ्ग्रेसको दबावले कार्यसूचीबाटै हटाइयो। देश अब बुर्किना फासो मोडेलमा जाने भन्दै यी युवा कुन नेताले भने त, यसबारे पनि विशेष रिपोर्ट छ। यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष माओवादी नै भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। विद्यादेवी भण्डारीबारे निकै ठुलो खबर छ। संसदमा गृहमन्त्री रमेश लेखकले भोटकोशी बाढीमा आएपछिको क्षतिको विवरण अहिलेसम्म के छ त अपडेट, यसबारे पनि विशेष रिपोर्ट छ। रसुवाका सिडिओले भने 12-13 ठाउँका मुख्य सडकहरू ड्यामेज छन्। गोदावरी नदीमा फँसेका 6 जनाको सकुशल उद्धार गरिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई अदालतले पनि दियो झड्का। काठमाडौँ टावरको निर्माण कार्य नरोक्न अन्तरिम आदेश। नेकपा एमालेमा केपी शर्मा ओली र विद्यादेवी भण्डारीको के म्याच फिक्सिन भएको हो त, यसबारे पनि विशेष रिपोर्ट छ। भागभण्डा प्रणालीले देश विकासको बाधक भएको मेटमाडी चौधरीको भनाई। र दर्शक महानुभावहरू, भारतको राजस्थानमा वायु सेनाको हेलिकप्टर प्लेन दुर्घटना हुँदा कतिजनाको मृत्यु भयो त, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालको संसदमा ठूलो ड्रोन आएर खसेको खुलासा भएको छ। सांसदले नै यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले आफूलाई नेपालको संसद भवन नजिकै एउटा ठूलो ड्रोन आएर खसेको समाचार प्राप्त भएको बताएका छन्। बुधबार सङ्घीय सांसदको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो विषय उठान गरेका हुन्। 2082 साल असार 23 गते बेलुका 9 बजेदेखि 9:30 बजेसम्मको समयमा यही सांसद भवनमा के बायाँपट्टि एउटा ठूलो ड्रोन आएर खसेको हो भन्ने समाचार प्राप्त भएको छ। सांसद रामहरि खतिवड़ाले प्रश्न गरे, कहाँबाट आएको थियो त्यो ड्रोन, के का लागि आएको थियो? सांसदमा आएर खस्नसम्म सांसदले थाहा पायो कि पाएन? उनले यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भइरहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादी गतिविधि भइरहेका बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो भन्दै जवाफ माग गरेका छन्। दर्शक महानुभावहरू, नेपालको सांसदमा लगभग नेपालका सबै शीर्ष नेताहरू समेत हुने गर्दछन्। त्यसैले उनले यो निकै ठुलो चिन्ताको विषय भएको बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता कान खोलेर सुन्नुहोस् भन्दै प्रधानमन्त्रीको सचिवालयलाई सांसद सोभिता गौतमले जवाब फर्काएकी छिन्। सविता गौतमले दावी गर्दै सयौं मान्छे स्पेन गएका हुन् तर नफर्किएको पनि साँचो भएको उनले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्र नबुझेर आफूमाथि आरोप लगाएको उनले बताएकी छन्। यसैबीच साथै उनले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो नभई उनीहरूकै समस्या भएको दावी पनि उनले गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रश्न गरेका छन्, मेरा भनाइ रेकर्डहरूबाट हटाउनु पर्ने रे, उनले प्रश्न गरिन्। मंगलबारको बैठकमा सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएका नफर्किएकाको भनेर समाचारहरू आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी छन्। सोभिता गौतमको अभिव्यक्तिलाई लिएर मंगलबार नै नेकपा एमाले सांसद महेश बर्तौलाले नियम आपत्ति जनाएका थिए। यसैबीच सांसदको रेकर्डबाट हटाउन समेत माग गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, केही विषयबारे बुधबारको बैठकमा गौतमले स्पष्टीकरण दिँदै प्रधानमन्त्री गएको कार्यक्रममा केही गएर फर्किनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किनन् भन्नु निकै अन्तर भएको समेत बताएकी छन्। उनले सांसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएका कारण आफ्नो भनाइ हटाउनु नपर्ने त होइन नि भन्दै प्रति प्रश्न समेत गरेकी छन्। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाइनु पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो, सांसद सोभिता गौतमले चुनौती दिएकी छन्। आफूले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएकै मान्छे फर्किएनन् भनेर नभनेको गौतमले बताएकी छन्। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मान्छेहरू फर्किएनन् भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्, सांसद गौतमले भनिन्। उनले आफूले बोलेको कुराको पूर्ण जिम्मेवारी आफैले लिने दावी गर्दै प्रधानमन्त्री गएको कार्यक्रममा सहभागी हुने बहानामा सयौं नेपाली स्पेन गएको र उतै बसेको साँचो रहेको दोहोऱ्याएकी छन्। मैले बोलेको कुराको म पूर्ण रूपमा जिम्मा लिन्छु, त्यो सत्य हो। प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो, गौतमले भनिन्। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहाना बनाएर फर्किएका छैनन्, उतै बसेका छन्। प्रधानमन्त्री सहभागी उक्त कार्यक्रम निकै ठूलो भएकाले सयौं एनजिओ साइट इभेन्ट भएको उनले सुनाएका छन्। प्रधानमन्त्री जानुभएको कार्यक्रम ठूलो कार्यक्रम हो, दसौं हजार मानिस सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओ साइट इभेन्ट पनि हुन्छ। नेपालबाट सयौं मान्छे सहभागी हुन गएका पनि साँचो हो, केही नफर्किएको पनि साँचो भएको सांसद गौतमले बताएका छन्। उनले फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान भिसा लगाइएका नेपालीहरूको दिल्ली स्थित स्पेनिस दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको र विमान कम्पनीहरूलाई अलर्ट म्यासेज आएको सूचना पनि आएको बताइएको छ। कसरी र कति रकम मोलमोलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै आएको छ, सांसद गौतमको दावी छ। गौतमपछि बुधबारको बैठकमा बोलेकी एमाले सांसद सुनिता बरालले भने गौतमलाई भाषा र परिभाषाको ज्ञान सिकाउन आफू तयार रहेको बताएकी छन्। दर्शक महानुभाव, त्यसैमा यता भने गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी दिएका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्रीसँग भ्रमणमा जानेहरूको नाम मन्त्री परिषदले स्वीकृत गरेर जाने भएकाले सबै फर्किएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीसँग भ्रमणमा गएकाहरूको को को नफर्किएको देखाउन रासपालाई उनले चुनौती दिएका हुन्। उनले थप भने प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका मानिसहरू उतै बसेको विषयको न्यूनतम ज्ञान जानकारी राख्नुपर्दछ। सदनमा जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुने उनले चेतावनी दिए। यो विषय सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले प्रवेश गराएका थिए। गृहमन्त्री रमेश लेखकले यस्ता कुरा बोल्दा अनुमान र कल्पनामा नबोल्न आग्रह गरेका छन्। उनले भने असत्यको पुलिन्दा बाँधेर कहीँ पनि पुगिँदैन। प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल सरकारबाट निर्णय भएर गएको छ, त्यो सबैलाई थाहा छ। को मानिस फर्केनन् भनिदिनुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता स्वास्थ्य बीमा मार्फत बिरामीलाई 2 लाख सुविधा दिने स्वास्थ्य मन्त्री पौडेलले घोषणा गरेका छन्। स्वास्थ्य बीमा कार्यक्रममा आबद्धले अब पहिलेभन्दा दोब्बर उपचार सहायता प्राप्त गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताएका छन्। मन्त्री पौडेलले आफ्नो पूर्व प्रतिबद्धता अनुसार 8 जटिल रोगका बिरामीले हाल पाइरहेको 1 लाख उपचारमा थप 1 लाख गरी 2 लाख सुविधा प्राप्त गर्न सक्ने उनले उल्लेख गरेका छन्। कडा रोग लागेर स्वास्थ्य उपचारका लागि खर्च जुटाउन नसकेर समस्या भोगिरहेका नागरिकहरूको पीडामा राहत दिने सोचका साथ साउन 1 गतेबाट 8 प्रकारका बिरामीहरूले हाम्रो पूर्व प्रतिबद्धता अनुसार स्वास्थ्य बीमा कार्यक्रम मार्फत 2 लाखको उपचार प्राप्त गर्ने व्यवस्था गरेका छौँ, मन्त्री पौडेलले सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्री पौडेलका अनुसार अब क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinson's जस्ता र अल्जाइमरका बिरामीहरूले यो सुविधा प्राप्त गर्न सक्नेछन्। मन्त्री पौडेलले 8 जटिल रोगका बिरामीलाई राहत हुने हिसाबले रकम वृद्धि गर्ने घोषणा गरेका थिए। सोही अनुसार मन्त्रालयको स्वास्थ्य बीमा बोर्डलाई पत्रचार गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रामकुमारी झाँक्रीको मुखमा पट्टी टाँस्न खोजेको देख्दा उदेक लागेको गोकुल बास्कोटाले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टी नेत्री रामकुमारी झाँक्री पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि गरिएको टिप्पणीलाई लिएर नेता तथा कार्यकर्ताद्वारा निकै आलोचित छिन्। पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। फौजदारी अभियोग लागेकाले नैतिकताका आधारमा अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने पार्टीभित्र र बाहिर बलियो मत बढ्दै गएको छ। पूर्व मन्त्री समेत रहेकी रामकुमारी झाँक्रीले नेतृत्वलाई लक्ष्य गरी कडा अभिव्यक्ति दिएकी थिइन्। उनले पार्टी पुनर्गठन गर्ने अर्ली महाधिवेशन गर्नुपर्ने बताएकी थिइन्। सोही विषयलाई लिएर पार्टीले रामकुमारी झाँक्रीसँग स्पष्टीकरण सोधेको छ। सचिवालय बैठकमा नेपाल पक्षधर नेताहरूले नेतृत्वलाई सङ्कट पारेको बेला बचाउ गर्नुपर्नेमा उल्टै कमजोर बनाउने गरी अभिव्यक्ति दिएकाले उनलाई कारवाही गर्नुपर्ने बताइरहेका छन्। यसै विषयमा पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले रामकुमारी झाँक्रीको मुखमा पट्टी लगाउन खोजेको प्रति टिप्पणी गरेका हुन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा झाँक्रीले पहिला ओली विरुद्ध अभिव्यक्ति दिएको र प्रतिस्पर्धा गर्न पाउने भन्दा ताली ठोक्नेहरू यति छिट्टै उनको मुखमा पट्टी टाँस्न खोजिएकोमा उदेक लागेको प्रतिक्रिया दिएका छन्। जे रोप्यो त्यो फल्छ, प्रकृतिको नियम हो। हिजो केपी ओली विरुद्ध रामकुमारी झाँक्रीले पार्टीमा व्यक्तिले विचार र प्रतिस्पर्धा गर्न पाउनु पर्दछ भनेर बोल्दा नेपथ्य र कन्दराको गीतमा झुमेका दर्शकले झैँ ताली ठोक्ने समाजवादी हातहरू यति छिट्टै झाँक्रीको मुखमा पट्टी टाँस्न उचालिएको देख्दा उदेक लागेको छ, उनले लेखेका छन्। दर्शकबिन यसैबीच यता नेप्से दोहोरो अङ्कले बढेको छ। हिजो खासै घटबढ नभएको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.04 अङ्कले बढेर 2705.90 बिन्दुमा पुगेको छ। आज फाइनेन्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा बैंकिङ समूहको सेयर 1.68% उकालो लागेको छ। आज वरुण हाइड्रो पावर कम्पनीको सेयर 6.21% बढेको छ। समग्रमा बजार बढेको दिन ग्रिन विकास बैङ्कको सेयर भने 4.41% घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 6 अर्ब 57 करोडको कारोबार भएकोमा आज 316वटा कम्पनीका 1 करोड 58 लाख किता सेयर 7 अर्ब 45 करोड रुपियाँमा किनबेच भएको बताइएको छ। दर्शक महानुभावले यसैबीच तथा नेपाली काङ्ग्रेसकी सांसद शान्ता विकले सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिने नाममा गोरखाका एक व्यक्तिलाई ठगी गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद विकले भनिन्, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडित कति भए होलान् उनले बताएका छन्। उनले अगाडि थपिन्, ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस साधिएको हो। उनले प्रधानमन्त्रीको साथमा स्पेन गएका केही व्यक्ति नफर्किएको तथ्यहीन आरोप नलगाउन पनि चेतावनी दिइन्। देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। स्पेन भ्रमणमा बहानामा टोली लिएर गएर उहाँ नै छाडेको भन्ने आरोप छ। तथ्यहीन आरोप लगाएर रे र अरेको भरमा देशको प्रधानमन्त्रीमाथि आरोप लगाउनु यो गरिमामय सदनमा हल्का टिप्पणी गर्नु हो, उनले बताएकी छन्। दर्शक महानुभावहरू, यति बेला आज पनि सांसदमा जुहारी र वाद विवाद चलिरहेको छ। नेपाली जनताहरूका कुराहरू त त्यहाँ छँदै छैनन् भने पनि हुने भनेर सामाजिक सञ्जालमा आलोचना भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद महेश बर्तौलाले सांसदमा केही सांसदहरूले निजी प्रचार प्रसारको लागि हावादिरी कुरा गरेको आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले भाइरल बन्नको लागि सांसद जस्तो गरिमामय स्थानमा जथाभावी र हावादारी क्रियाकलापहरू हुँदै आइरहेको बताएका हुन्। उनले भने, यो सांसदमा निजी प्रचारको लागि कतिपय सांसदहरूले असाध्यै गलत कुरा व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नकै लागि सांसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी र हावादारी क्रियाकलाप गरेर जहिल्यै पनि हरेक दिन र हरेक बैठकमा गलत र दूषित समाचार सम्प्रेषणको स्रोत यो सांसद बनाउन खोजिँदैछ। यसतर्फ म सिंगो हाउसको गम्भीर ध्यान आकर्षण बनाउँछु, नेकपा एमालेका ती नेताले बताए। दर्शकबिन, यसैबीच यता भूमि विधेयक प्रधानमन्त्री केपी शर्मा ओलीले फास्ट ट्र्याकबाट पास गराउन चाहन्थे, तर नेपाली काङ्ग्रेसको दबावले कार्यसूचीबाटै हटाइएको छ। प्रतिनिधि सभाको कार्यसूचीमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई हटाइएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै पारित गर्न नहुने र विधेयकलाई संसदीय समितिमा लगेर छलफल गर्नुपर्ने माग राखेको हो। विधेयकमा संशोधन गर्ने काङ्ग्रेस सांसदहरूले कार्यसूचीमा नराख्न दबाव दिएका थिए। नेपाली काङ्ग्रेसको विरोधपछि भूमि विधेयक पारित गर्नबाट सरकार पछाडि हटेको हो। प्रतिनिधि सभाको आजको बैठकबाट भूमि विधेयक पारित गर्ने तयारी सरकारको थियो, त्यसैले सम्भावित कार्यसूचीमा समेत राखिएको थियो। तर आजको बैठकको कार्यसूचीमा भूमि सम्बन्धी विषय समावेश गरिएको छैन। सुरुदेखि नै भूमि सम्बन्धी विधेयकमा काङ्ग्रेस र नेकपा एमाले बीच पूर्ण रूपमा असहमति हुँदै आएको छ। यो विधेयक फास्ट ट्र्याकबाट पास गराउने पक्षमा प्रधानमन्त्री ओली छन्। यसै अनुसार बुधबार पारित गराउने अन्तिम तयारी थियो। प्रतिनिधि सभाको बुधबारको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पास गराउने कार्यसूची काङ्ग्रेसको विरोधपछि हटेको बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि गम्भीर आरोप भूमि सम्बन्धी अध्यादेशमा लगाउँदै आइएको जसपाले लगाउँदै आएको थियो। जग्गा जमिन बाँड्नको लागि, भ्रष्टाचार गर्नको लागि भनेर पनि दर्शक महानुभावहरू आरोप लाग्ने गरेको थियो र भूमाफियाहरूलाई पोस्नको लागि ओलीले यो सब गर्दैछन् भनेर जसपाले गम्भीर आरोप लगाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता देश अब बुर्किना फासो मोडेलमा जाने अवस्थामा रहेको र देशमा चरम राजनीतिक भ्रष्टाचार भएको, राज्य संस्थामाथिको गिरहको जनविश्वास र संवैधानिक कमजोरीका कारण शासन सत्ता गलत हातमा पुगेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता रविकिरण हमालले एउटा गम्भीर चेतावनी दिएका छन्। उनले चेतावनी दिँदै भनेका छन्, नेपाल पनि अब बुर्किना फासो जस्तै मोडमा जान सक्ने अवस्थामा पुगिसकेको छ। अब जनता आफैले शासन सत्ता हातमा लिनुपर्ने बेला आउन सक्छ। उक्त भनाइ अहिले हालै एक टेलिभिजन अन्तर्वार्तामा राखेका हुन्। यसैबीच जसले अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिदिएको छ। हमालको भनाइ अनुसार नेपालको वर्तमान संविधानले नै तस्कर, भ्रष्टाचार र राष्ट्रघाती तत्त्वहरूलाई कानुनी सुरक्षा दिने खालका लुपहरू राखेको छ। उनले भने, संविधान भन्नुपर्ने दस्तावेजले इमान्दार होइन, चलाख ठगहरूलाई शासनमा पुर्याउने ढोका बनाएको छ। उनको तर्कमा संविधानले जनताको अधिकारको रक्षा गर्नुको सट्टा राजनीतिक सौदाबाजी र उन्मुक्तिको व्यवस्था सुनिश्चित गरेको छ, जसका कारण अपराधीहरू कानुन खोलभित्र लुकेर शासन र सत्ता कब्जा गर्न सफल भइरहेका छन्। राज्य र सत्ता निर्माण भनेको जनताको रक्षाको लागि हुन्छ। यहाँ त सिङ्गो सरकार मिलेर मानव तस्करी गरिरहेको छ, जुन कुराले अन्तर्राष्ट्रिय स्तरमै नेपालको सरकारको वैधतामाथि प्रश्न उठाउने ठाउँ रहेको किरणको दावी गरिरहेको छ। हमालले थप आरोप लगाएका छन् कि देशमा प्रमुख संवैधानिक निकायहरू अख्तियार, निर्वाचन आयोग, न्यायपालिका सबै पार्टीका नाफामुखी हातहरूमा रहेका छन्। जनताको मनमा यस्ता संस्थाहरूको विश्वसनीयता लगातार घटिरहेको समेत उनले बताएका छन्। जब जनताले न्याय पाउँदैनन्, आवाज सुन्दैनन्, तब उनीहरूले अन्तिम विकल्प खोज्न बाध्य हुन्छन्। इतिहासले यस्ता घडीहरू बारम्बार देखेको छ, हमालले अन्तर्वार्तामा भनेका छन्। दर्शक महानुभावहरू, नेपालको अवस्था के साँच्चीकै तपाईँहरूले यस्तो देख्नु भएको छ? यसबारे के भन्नुहुन्छ? दर्शक यसैबीच यता देशमा बाढी पहिरोले विटन्न मचाएको छ। सांसदमा गृहमन्त्रीले यसको बारे ब्रिफिङ गरेका छन्। रसुवाको भोटकोशी नदीमा आएको भीषण बाढीका कारण हालसम्म नेपाल प्रहरीका 2 जना, 11 जना सर्वसाधारण नेपाली र 6 जना चिनिया नागरिक गरी कुल 19 जना बेपत्ता रहेका गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाको बैठकमा जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकका अनुसार बेपत्ताहरूको खोजी कार्यका लागि नेपाली सेनाका 75 जना, नेपाल प्रहरीका 368 जना र सशस्त्र प्रहरी बलका 239 जना गरी कुल 682 जना सुरक्षाकर्मी परिचालन गरिएको बताइएको छ। हालसम्म धादिङ स्थित त्रिशुली नदीको किनारामा नाम थर वतन नखुलेका दुई पुरुषको शव फेला परेको छ। रसुवा, धादिङ र नुवाकोटमा गरी 3 शरीरका अङ्गहरू फेला परेका छन्। नुवाकोटको विदुर नगरपालिका 3 शिखर खाली नयाँ पुल स्थित त्रिशुली नदीको किनारामा दाहिने खुट्टा नभएको अवस्थामा एक पुरुषको शव फेला परेको छ। त्यस्तै धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चौरी दी स्थित त्रिशुली नदी किनारामा अन्दाजी 40-45 वर्षका एक पुरुषको शव फेला परेको छ। भरतपुर नगरपालिका 29-15 किलो स्थित त्रिशुली नदीको किनारामा इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको छ। हालसम्म हवाई उद्धारबाट 30 जना नागरिकको सफलपूर्वक उद्धार गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने रसुवाका सिडिओले 12-13 ठाउँका मुख्य सडकहरू ड्यामेज भएको पनि बताएका छन्। गोदावरीको नदीमा फँसेका 6 जनाको सकुशल उद्धार गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता बालेनलाई अदालतले झड्का दिएको छ। काठमाडौँ महानगरपालिकामा पछिल्लो पटक विवादको कारण बनेको काठमाडौँ टावरको निर्माण कार्य जारी राख्न निर्माण ठेकेदार कम्पनीलाई बाटो खुलेको छ। उच्च अदालत पाटनको सोमबारको आदेशले निर्माण कम्पनी जलेश्वर स्वच्छ बिकोई बिल्ड्स प्रालीलाई निर्माणको कार्य जारी राख्न बाटो खुलेको हो। यो काठमाडौँ महानगरपालिकाभित्रको पछिल्लो विवादसँग जोडिएको विषय हो। पछिल्लो पटक 12 तला निर्माणको अनुमति रहेको यो टावरलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईले 19 तलाको भवन निर्माणको अनुमति दिँदै नक्सा पास स्वीकृत गराएका थिए। यही विषयलाई लिएर मेयर बालेन्द्र शाह बालेनले गुरुगाईमाथि भ्रष्टाचारको आरोप लगाउँदै छानबिन थालेर निलम्बन गरेका थिए। सँगै 2081 माघ 9 गते महानगरबाट चलानी नम्बर 78 को पत्रमार्फत निर्णय कार्य रोक्न निर्देशन दिएको थियो। यही प्रकरणबाट मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत गुरुगाईबीच चलेको विवादको श्रृङ्खलामा पछिल्लो समय नगरपालिकाका कर्मचारी र जनप्रतिनिधि गाँजिएका छन्। यही कारण महानगरको बजेट नै आउन सकिरहेको अवस्था छैन। उता काम रोक्न पत्र आएपछि निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्ड्स उक्त पत्रचार विरुद्ध उच्च अदालत पाटनमा रिट दायर गरेको थियो, जसमाथि सोमबार उच्च अदालतका न्यायाधीश प्रकाश खरेलको एकल इजलासले काम नरोक्ने आशयको अन्तरिम आदेश जारी गरेको छ। दर्शक महानुभावहरू, यो सँगै बालेनलाई झड्का लागेको हो। दर्शक महानुभावहरू, यता भने गभर्नरलाई पदमुक्त गर्न सर्वोच्चले अस्वीकार गरेको छ, अग्राधिकार प्रदान गरेको हो। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलको नियुक्त विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले अन्तरिम आदेश जारी नहुने तर अग्राधिकार दिने आदेश दिएको हो। जेठ 6 मा नेपाल राष्ट्र बैङ्कको गभर्नरमा नियुक्त भएका पौडेल विरुद्ध अधिवक्ता विशाल थापा लगायतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसअघि जेठ 14 गते सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका बारेमा छलफलका लागि बोलाएको थियो। त्यसयता असार 10 गते मिसिल साथै राख्ने आदेश दिएको थियो भने मंगलबार अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। जेठ 14 गते सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिल मुसलमानको एकल इजलासले पौडेललाई नियुक्त गर्नुको कारण माग गरेको थियो। दर्शकबिन, यता भने लोकतान्त्रिक मोर्चाले रूपन्देही क्षेत्र नम्बर 3 मा नाउपाका उम्मेद्वारलाई समर्थन गर्ने भएको छ। संघीय लोकतान्त्रिक मोर्चाले रूपन्देही 3 मा हुने उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँमा बसेको मोर्चाको बैठकले रूपन्देही क्षेत्र नम्बर 3 मा मोर्चाबाट नाउपाका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको तराई मधेस लोकतान्त्रिक पार्टीका नेता विजय कुमार सिंहले जानकारी दिएका छन्। उनका अनुसार बैठकले निजामती विधेयकमाथिको चलखेल लोकतान्त्रिक र संसदीय अभ्यासप्रति गम्भीर भएको निष्कर्ष निकालेको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको सहकारी ठगी मुद्दा चाँडो टुङ्ग्याउन काङ्ग्रेस केन्द्रीय समितिले माग गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लक्षित गर्दै सहकारी ठगीका मुद्दा चाँडो टुङ्गोमा पुर्याउन माग गरेको हो।
असार 16 गतेदेखि सुरु भएर सोमबार सकिएको केन्द्रीय कार्य समितिको सार्वजनिक भएको निर्णयमा सहकारी ठगी सम्बन्धी मुद्दालाई यथाशीघ्र टुङ्ग्याइन दोषीमाथि कारवाही गर्न आग्रह गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर मुद्दा चलाइएको भन्दै देशभर हस्ताक्षर अभियान चलाइएका बेला काङ्ग्रेसले सहकारी ठगीमा मुद्दा आफ्नो संस्थागत धारणा सार्वजनिक गरेको हो। काङ्ग्रेसले सहकारीबाट ठगिएका बचतकर्ताहरूको 5 लाखसम्मको रकम चाँडै फिर्ता गर्न वातावरण मिलाउन आग्रह गरेको छ। केन्द्रीय कार्य समितिको निर्णयबारे जानकारी दिँदै मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कतिपय सहकारी सञ्चालकबाट ठगिएका बचतकर्ताहरूको बचत सुरक्षित गर्दै बचतकर्ताहरूलाई रु 5 लाखसम्मको रकम यथाशीघ्र फिर्ता दिलाउन प्रभावकारी नीति लिन सरकारको ध्यान आकर्षण गराउँदै यस विषयमा कुनै विलम्ब नगरी प्रक्रियामा रहेका सबै मुद्दाहरू चाँडो टुङ्गोमा लगाउन र दोषी देखिएकालाई यथाशीघ्र कानुनी दायरामा ल्याउने, समस्याको दीर्घकालीन समाधान गर्न आवश्यक रणनीतिक कदम चाल्न समेत सरकारसँग जोरदार माग गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माधव कुमार नेपालको राजीनामा मागेर झलनाथ खनाल चीनतिर लागेका छन्। राजनीतिक जीवनको उत्तरार्धमा भ्रष्टाचार आरोप खेपेर असहज अवस्था झेलिरहेका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग उनका पुराना सहयात्री झलनाथ खनालले अध्यक्ष पदबाट राजीनामा दिन माग गरेका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष नेपालको राजीनामा माग गर्दै उनको राजीनामाले पार्टी र दुवै नेपाल दुवैलाई हित गर्ने बताएका छन्। गएको सातादेखि जारी एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकमा आइतबार आफ्ना लिखित धारणा राख्दै नेता खनालले अध्यक्ष नेपालको राजीनामा मागको पार्टीका एक पदाधिकारीले जानकारी दिएका छन्। आइतबार दिउँसो सचिवालय बैठकमा उहाँले आफ्ना धारणा लिखित रूपमा राख्नुभयो। एकीकृत समाजवादी पार्टीका एक पदाधिकारीले भने त्यसक्रममा उहाँले मूलत दुईवटा कुरा राख्नुभयो। पहिलो, अध्यक्ष नेपालको जिम्मेवारीबाट पदमुक्त हुनु नै पार्टीको लागि राम्रो हुने बताउनुभयो। अर्को, रामकुमारी झाँक्रीमाथि कारवाही गर्ने नहुने उनको धारणा रहेको बताइएको छ। आइतबारको सचिवालय बैठकमा दिउँसो आफ्ना धारणा राखेर राति चीनतिर लागेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी अध्यक्ष नेपालमाथि भ्रष्टाचारको गम्भीर आरोप लागेको र अख्तियारले मुद्दा नै दायर गरिसकेको अवस्थामा उनले अध्यक्ष पद छाड्दा सबैभन्दा उत्तम हुने बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सभामुख देवराज घिमिरेले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न गठित विशेष समितिले तोकिएको समय अघि नै कार्य सम्पन्न गर्ने विश्वास व्यक्त गरेका छन्।